है, म त निराश भएको देख्छु त तपाईँहरूलाई। ठिकै छ, फेरि मेरो सरकार आयो भने एक घर एक मन्त्री मैले ल्याउँदैछु, ढुक्क हुनुहोस्। अब ताली ठोक्नुहोस्। घर घरै मन्त्री हुन पाएपछि त को रमाउँदैन, ताली पनि ठोक्नु हुँदो रहेछ। अब जितुजीलाई भन्छु कि मलाई जिरे खोर्सानीमा खेलाउनुहोस्, नत्र भने हामी 601 जनाले हँसाउने जिम्मा हामी लिन्छौँ। मेरी बासै तितो सत्य यो जिरे खोर्सानी यो सबै चाहिँ हामीले बन्द गर्दैछौँ। हेर्नुहोस् है, सदाका लागि अब हँसाउने जिम्मा हामीले लिन्छौँ। कसरी चाहिँ नेपालमा संविधान कार्यान्वयन किन नभएको रहेछ भन्दाखेरि कोही पनि नेताको बोली कसैले पनि नबुझेर रहेछ। हेर्नुहोस् है, ल मधेसी साथीभाइलाई पनि ल्याऊ, गोलमेज सम्मेलनमा राखो, प्रतिपक्षलाई नि राखो भनेर सबै चाहिँ उहाँहरूले भन्नुभयो। शेरबहादुर देउवाजीलाई पठाउनु भयो, उहाँले सुरु गर्नुभयो। हेर्नुहोस् त, माटोक्नी मात्रै बुझिन्छ, केही पनि बुझिँदैन। अनि त्यसरी नै हुन्छ। हेर्नुहोस् त, यस्तो बसी हुन्छ। उहाँबाट भएन, उहाँबाट पनि यो गोलमेज सम्मेलनमा के होला जस्तो लागेर उहाँ निस्किनु भयो। अब अरू उहाँले नसक्ने भएपछि रामचन्द्र पौडेलजीलाई पठाऊ, अलिकति प्रश्न बोली भएको उहाँ नै हुनुहुन्छ कङ्ग्रेसमा भनेपछि उहाँलाई पठाइयो। हेर्नुहोस्, उहाँ जानुभयो गोलमेज सम्मेलनमा, सबै विरोधी साथीहरू बस्नुभयो, सबै हामी प्रतिपक्ष बस्यौँ। उहाँले सुरु गर्नुभयो, उहाँलाई दम पनि भएर छ।
हामीले भनेका छौँ। शेरबहादुर देउवाजीले उहाँले भनेपछि धेरै साथीहरूले कुरा नबुझ्नु भएको कारणले गर्दाखेरिमा मलाई पठाउनु भएको छ। उहाँले चाहिँ अब यसरी हामी मिलेर बेलैमा यो स्थानीय चुनाव र संविधान कार्यान्वयनको विषयलाई अब हामीले छिटै टुङ्गाउनु पर्छ।
हेर्नुहोस् त, उहाँलाई दम भएको कुरा पुरा गर्न पाउनु भएन, त्यसपछि उहाँ पनि बाहिर निस्किनु भयो। बरु त्योभन्दा त बरु पहिला पहिलाको नेतै ठिक थियो कि गिरिजा प्रसाद पालाको।
म के भन्छु भने मैले भनेपछि जे कुरा पनि हुन्छ भनेर भनेको छु। मलाई रिस उठ्यो भने माइक साइक पनि फुटालिदिन सक्छु।
त्यस्तो थियो। हेर्नुहोस् त, पहिलाको जे पनि गरिदिन सक्ने थियो नि त त्यतिखेर। कृष्ण प्रसाद भट्टराईजी त्यस्तै हुनुहुन्छ, अब चाहियो बाबु मिली भयो मिल नमिली भयो जाऊ गेट आउट। हेर्नुहोस् त, यस्तो थियो। म जस्तै थियो भनौँ न एक किसिमले, म पनि त ओली गोली भनेर भन्छु धेरै नै, मेरो पनि त त्यस्तै छ। ल ठिकै छ, कङ्ग्रेसका साथीहरूले सक्नु भएन, अब हाम्रै साथीहरूलाई पठाउन त भनेर अब मलाई छुच्चो मुख भन्न थालिहाले। त्यसैले हामीले झलनाथ खनालजीलाई पठायो, चिटिक्क परेर कोटसोट लाएर उहाँ जानुभयो, गोलमेज सम्मेलनमा बस्नुभयो। ल अब कार्यान्वयन गरेर उहाँको पनि ठुलो हात हुन्छ भनिभयो। उहाँले डाइलग सुरु गर्नुभयो। उहाँले त फेरि एकदम डाइलग त बजाइ त्यसो अग्लो मान्छे,
वास्तवमा भन्नु पर्दाखेरि 5 वर्ष अगाडि सुनसरीमा देवी प्रसाद रेग्मीले मेरो गालामा ज्याप्पो हानेदेखि यो देशमा रेस्लिङ खेल भित्रिएको मित्रहरू, वास्तवमा भन्नु पर्दाखेरि धन्यवाद।
यति भन्दा भन्दै सक्नु भएन। रेस्लिङको कुरा गरेपछि के बस्नुहुन्थ्यो, सबै साथीहरू टाप बस्नुभयो। यो बसी भएन ल, बरु त्योभन्दा त बरु हाम्रो पहिला पहिला माधव नेपालजी नै ठिक हुनुहुन्छ कि जस्तो पनि लाग्यो मलाई। उहाँलाई पठाउ भनेको उहाँको फेरि अहिले एउटा किस्सा अर्कै छ। हेर्नुहोस् है, संविधान सभा भवनमा हामी बस्दाखेरि उहाँले एउटा सुनाउनुहुन्थ्यो, मैले भाषण गर्दा यसरी गर्छु उसरी गर्छु भन्नुहुन्थ्यो। संविधान सभा एकमा चाहिँ उहाँले चाहिँ रौतहटबाट र काठमाडौँबाट चुनाव लड्नुभयो संविधान सभा पहिलोमा। त्यसपछि उहाँले भाषण गर्नुभयो, बदलिँदो परिप्रेक्ष्यमा दाजुभाइ दिदीबहिनीहरू मलाई रौतहटबाट जिताउनु, काठमाडौँबाट जिताउनु। हेर्नुहोस् त, यस्तो यस्तो गरेपछि कसले भोट हाल्छ? बुढालाई दुई ठाउँबाट उता टेक्न जितेन। हुन त म पनि आएर त्यो बेला मेरो किस्सा अर्कै छ फेरि। त्यसपछि फेरि दोस्रो चाहिँ संविधान सभाको चुनाव आयो। हेर्नुहोस् है, अब माधव नेपालजीलाई चाहिँ कुन कुनले आइडिया सिकाइदिनु भएछ, उहाँले आइडिया लिएर रौतहट र काठमाडौँ क्षेत्रहरूमा जानुभयो आफ्नो क्षेत्रमा। अनि उहाँले फेरि भाषण गर्न थाल्नुभयो, बदलिँदो परिप्रेक्ष्यमा महिला दिदीबहिनीहरू मलाई भोट हाल्नुहोस्, रौतहटबाट पनि जिताउनुहोस्, काठमाडौँबाट पनि जिताउनुहोस्। हेर्नुहोस् त, यस्तो गरेपछि महिला दिदीबहिनी राम्रो छ भनेको त ड्याङ ड्याङ दुई ठाउँबाट जित्नुभयो। हेर्नुहोस् त।